3 कीर्तिमान प्रारम्भिक टोल कार्य समिति को तर्फबाट साकेला सिन्नी प्रतियोगिता को लागि उहाँहरू यो हाम्रो मञ्चको उत्तरपट्टिको त्यो प्रवेशद्वारमा प्रवेश गरिरहनु भएको छ। उहाँहरूलाई हामी बेलबारी नगरपालिका वडा नम्बर 8, 9, 10, 11को 11 किरात राई यायोक्खा प्रारम्भिक कार्य समितिको तर्फबाट हामी उहाँहरूलाई स्वागत गर्दछौँ र उहाँहरूलाई जितको अग्रिम शुभकामना पनि व्यक्त गर्दछौँ। र म यहाँ हजुरलाई फेरि पनि म अनुरोध गर्न चाहन्छु, हजुरहरू जो पनि दर्ता छ साकेला सिन्नी नृत्य लिएर आउनुभएको छ, हजुरहरूले एक एकजना निर्णयको लागि नाम यहाँ हामीहरूलाई दिनुहुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। हामी यो जो विद्यालय स्तरको जुन जुन पनि स्कुलहरू हजुरहरू साकेला सिन्नी प्रतिस्पर्धाको लागि आउनुभएको छ र जो जसले पनि यहाँ दर्ता गर्नुभएको छैन, यहाँ आएर दर्ता पनि गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण हजुरहरूको म एकैछिन ध्यान आकर्षण गराउन चाहन्छु। हामीले हाम्रो सिन्नी नाच सङ्घ आदरणीय आमा खेमाहरूले हाम्रो बाहिरबाट आउनुभएको दर्ता साकेला नृत्य टोलीकोमा खाजाको लागि जति पनि कालो खुर्पीहरू ल्याएर हजुरहरूलाई खाजाको व्यवस्थापन गरिदिनु भएको थियो। त्यो खाली भयो भनेपछि हजुरहरूले यस मञ्चमै नै जम्मा गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। त्यो काली खुर्पीहरू खाली भयो भनेपछि हजुरहरूले यहाँ जम्मा गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाली टिम कीर्तिमान प्रारम्भिक कार्य प्रारम्भिक टोल कार्य समितिको नृत्यलाई नेतृत्व गरेर आउनुहुने नेपाली टिम कीर्तिमान प्रारम्भिक टोल कार्य समितिको साकेला नृत्यलाई नेतृत्व गरेर आउनुहुने अध्यक्ष धन कुमार पनि म आफ्नो टोलीले प्रदर्शन गरेको सिन्नीको बारेमा पनि जानकारी गराइदिन हुन पनि म हार्दिक अनुरोध गर्दछु।
पानी।
धन्यवाद। कार्यक्रम सञ्चालकज्यू र बेलबारी नगरपालिका वार्ड नम्बर 8, 9, 10, 11ले संयुक्त रूपमा यो बेलबारी सम्वत 2084को र नेपाल सम्वत 2081को उपलक्ष्यमा उभौली पर्वको उपलक्ष्यमा साकेला
उता अरू पनि खाना होला नि। सुता र पानी खाउँ।
जुन सिन्नी नृत्य कार्यक्रम राख्नुभएछ, त्यस कार्यक्रमका सभाध्यक्षज्यू र यस कार्यक्रमका प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यू र सम्पूर्ण अतिथिज्यूहरूलाई तर्फबाट व्यक्तिगत मेरो तर्फबाट र किरात राई यायोक्खा नेपाली टिम कीर्तिमान प्रारम्भिक टोल कार्य समितिको तर्फबाट बहुत बहुत म तपाईँहरूलाई सेवा दिन चाहन्छु। हाम्रो भूमिपुत्र किरात राई भूमिपुत्र हामी भूमिपुत्र स्मृतिहरूलाई सम्झेर हामी जुन उभौली पर्व मनाउने गर्दछौँ र त्यही उभौली पर्व मनाउने कार्यक्रमलाई लिएर आज हामी बेलबारी नगरपालिका 8, 9, 10, 11ले गरेको संयुक्त रूपको कार्यक्रममा हामीलाई निमन्त्रणा गर्नुभएको छ र त्यसमा हामी उपस्थित भइरहेका छौँ। र अहिले तपाईँहरूलाई मैले सिन्नीको भन्नुपर्दाखेरि हामी भूमिपूजक, प्रकृति पूजक र भएकोले गर्दाखेरि हाम्रा कलाकार भाइ बहिनीहरूले तपाईँहरूलाई एउटा भूमिपूज्य सिन्नी, भूमिपूज्य पितृहरूलाई सम्झेर।
पूजा गरेर देखाइसक्नु भएको छ। र भूमि पूजा गरिसकेपछि हाम्रा कलाकार भाइ बहिनीहरूले अहिले हाम्रा भाइ बहिनी कलाकारले बाँदरे सिल्ली देखाइराख्नु भएको छ र तपाईँहरूले सिल्ली हेरेर मनोरञ्जन लिइराख्नु भएको छ भन्ने मलाई पूर्ण आशा राख्दछु। र हाम्रा पिता पुर्खाहरूले जुन अहिले सिल्लीहरू देखाइरहेका छन् हाम्रा भाइ बहिनी कलाकारहरूले, यो सिल्लीहरूले कसैले नचिनेकन, कसैले केही नगरेर हाम्रा पिता पुर्खाहरूले चराचुरुङ्गीको, जङ्गली जनावरहरूको सबै नक्कल गरेर आफैले सिक्नु भएको र हामीले त्यसलाई हाम्रा अघिल्ला पुस्ताहरूले हामीलाई हस्तान्तरण गर्दै आउँदै हुनुहुन्छ। र हामीले पनि यस्ता कला संस्कृति हाम्रो संस्कारहरू हामीभन्दा पछाडिका भाइ पुस्ताहरूलाई सुम्पिँदै जानुपर्छ भन्ने पनि म हजुरलाई जानकारी गराउन चाहन्छु। निर्वाचन वडा नम्बर 3 कृषिमान प्रारम्भिक टोल कार्य समिति, हजुरहरूको टाइम अब मात्रै 7 मिनट रहेको यहाँहरूलाई म जानकारी गराउँदछु। हजुरहरूको टाइम मात्रै 7 मिनट रहेको यहाँहरूलाई म जानकारी गराउँदछु। र म फेरि पनि हजुरहरूसँग अनुरोध गरेँ, जो पनि प्रकाश नृत्य टोली लिएर आउनुभएको छ, हजुरहरूले दुईजना निर्णायक हामीहरूले जरुरत भएको कारणले गर्दाखेरि हजुरहरूले किराँतको बारेमा जानकार भएको एकजनाको मान्छेको नाम हजुरहरूले दिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र अहिले हाम्रो कलाकार भाइ बहिनीहरूले बारेमा सिल्ली सकेर अहिले हाम्रा भाइ बहिनीहरूले सिकारी सिल्ली गरेर देखाइरहनु भएको छ र तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ हाम्रो दैनिक कार्यमा काम आउने र हाम्रो दैनिक चाहिने सामग्रीहरू हाम्रा सबै हाम्रा आमा बुवा हाम्रा अग्रजहरूले अगाडि राखेर तपाईँहरूलाई प्रदर्शन गरिराख्नु भएको छ। कसैले रेतीमा मुरी पारिराख्नु भएको छ भने, कसैले नानी खेलाइराख्नु भएको छ, कसैले टोङ्गा खाइराख्नु भएको छ भने, कसैले होका तानिराख्नु भएको छ, कसैले चर्कामा राबो काटिराख्नु भएको छ भने, कसैले रोपे खेलाइराख्नु भएको छ। यी सबै सामग्रीहरू कसैले सिकाएर बनाएका होइनन्। हाम्रा पिता पुर्खाले आफ्नो दैनिक कार्यमा चाहिने सरसामानहरू सबै आफैले निर्माण गर्नुभएको थियो र आफैले आफ्ना चाहिने सामग्रीहरू सबै आफैले निर्माण गरेर आफ्नो जीविकोपार्जन गर्नुभएको थियो। र अहिले हाम्रा भाइ बहिनीहरूले सिकारी सिल्ली सकेर त्यस पछाडि अहिले हाम्रो भाइ बहिनीहरूले रपा सिल्ली देखाइराख्नु भएको छ। हाम्रा कुखुराको भालेलाई हामी वापा भन्ने गर्छौँ। त्यसले कस्तो खालको नक्कल गर्छ, कसरी खोज्छ, कसरी खोसेर आफ्नो आला निकाल्छ भन्ने हिसाबले हाम्रा कलाकार बहिनी बहिनीहरूले देखाइराख्नु भएको छ। र हाम्रो यस कार्यक्रमलाई ह्यान्डलिङ गर्ने हाम्रो सिल्ली नापा हाम्रो सन्देश राई हुनुहुन्छ भने हाम्रो सिल्ली मुमा आशा राई हुनुहुन्छ र हाम्रो मूल ढोले हाम्रो पदमबहादुर राई हुनुहुन्छ र उहाँहरूकै नेतृत्वमा सबै हाम्रो साकेला सिल्ली अहिलेसम्म तपाईँहरूको अगाडि देखाइरहेका छौँ। र हामी भाइहरूले सबै कुरा बुझ्ने पनि आफ्नो पुर्खाहरूले साटेर राखेको आफ्नो संस्कार र संस्कृति कसैले पनि भुल्नु हुँदैन। हामीले हामीभन्दा पछाडिका हाम्रैभन्दा अगाडिका अग्रजहरूले जसरी हामीलाई सिकाएर सुम्पेर जानुभएको छ, त्यसरी नै हामीले हाम्रो पछाडिका पुस्ताहरूलाई पनि हस्तान्तरण गर्दै र सिकाउँदै जानुपर्छ जस्तो लाग्छ मलाई। र हाम्रा भाइ बहिनीहरूले सिल्ली हाम्रो साकेला सिल्ली देखाएर तपाईँहरूलाई एकदम भरपूर मनोरञ्जन दिइरहेका छन् हाम्रा भाइ बहिनीहरूले। र घ्याम्टा र गानाको तालमा हाम्रा भाइ बहिनीहरू नाचिरहेका छन्। र हाम्रा भाइ बहिनीहरूले अहिले वाप्पा सिल्ली सकेर अहिले हाम्रो बेसारे सिल्ली देखाइरहेका छन्। र बेसारेले चिल्ला तल्ला टिप्दाखेरि कसरी छोप्छ, कसरी टिपेर लान्छ भन्ने तपाईँहरूलाई कला देखाइरहेका छन् हाम्रा कलाकार बहिनीहरूले। र हाम्रा पुर्खाहरूले कसरी हिँड्थे जङ्गलमा। हजुरहरूको अब टाइम मात्रै 4 मिनट रहेको म हजुरहरूलाई जानकारी गराउँदछु।
हाम्रा भाइ बहिनीहरूले भरपुर तपाईँहरूलाई मनोरञ्जन दिइरहेछन् र यस्तै यस्तै भाइ बहिनीहरूलाई सिकाएर हाम्रो पुस्ताहरूले हामीभन्दा पछाडिका भाइ बहिनीहरूले हामीले आफ्नो कला संस्कृतिहरू हामीले उहाँहरूलाई सिकाउँदै गइरहेका छौँ। र हाम्रा भाइ बहिनीहरू भरपुर नाच्दै मनोरञ्जन दिइराख्नु भएको छ। र हाम्रा भाइ बहिनीहरूले तपाईँहरूलाई देखाउनु पर्ने नृत्यहरू सबै देखाइसक्नु भएको छ। तपाईँहरूको अगाडि हाम्रा भाइ बहिनीहरूले पाँचवटा सिन्नी देखाएर तपाईँहरूसँग प्रस्तुत गरेर आएरको धानलाई भेटौँला, लम्बरी बाटो भेटौँला भन्दै तपाईँहरूसँग बिदा लिन चाहिराख्नु भएको छ। र म पनि यस बेलबारी नगरपालिका 8, 9, 10 का संयोजक र कार्य समितिलाई हामीलाई पनि कीर्तिमान जस्तो एउटा सानो टोललाई पनि बोलाएर यस स्टेजमा साकेला सुन्ने प्रस्तुत गर्न दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आगामी हाम्रो 17 गते कीर्तिमान साकेला कीर्तिमान प्रारम्भिक टोल कार्य समितिले गर्न लागेको साकेला सुन्ने प्रतियोगितामा सम्पूर्ण यहाँ आउनुहुने महानुभावहरूलाई निम्तो गर्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, सेवा, नमस्कार। धन्यवाद। बेलबारी वडा नम्बर 3 कीर्तिमान प्रारम्भिक टोल कार्य समितिलाई हामी बेलबारी नगरपालिका वडा नम्बर 8, 9, 10 द्वारा किरात राई यायोक्खा प्रारम्भिक कार्य समितिको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र एकदमै जरुरी सूचना यहाँहरूलाई म बताउन गइरहेको छु।
त्यो कालो कोटले।
जो कि एकजना बच्चा हराएको छ, एउटा सानो बच्चा हराएको छ जसको नाम छ शिवन सुवा। यो शिवन सुवा बच्चा हराएको छ, ऊ नानी 7 वर्षको हो। हजुरहरूले कहीँ फेला पार्नु भने यता कतै